हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने सङ्कल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्। यद्यपि वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन। कसरी सरकार वा आफू बाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनुहुन्छ। म त्यतापट्टि जान चाहन्न र त्यस्ता कुराहरूमा धेरै अल्मलिन पनि चाहन्न। हामीले देशको विकास गर्नुपर्नेछ।